प्रत्येकलाई म स्वागत गर्न चाहन्छु। र आजको वचनको टपिक छ लुसिफर स्वर्गीयबाट झरेपछि त्यसले आफ्नो मुख्य स्थान कहाँ बनायो भन्ने विषयमा छ। अनि यो वचनलाई बुझ्नका लागि चाहिँ तीनवटा वचनलाई सुन्न जरुरी छ। म को हुँ, हाम्रो शत्रु को, अनि स्वर्गीयमा स्वर्गीय दूतहरूसँगको राज्य कहिले भएको थियो, लुसिफरलाई स्वर्गीयबाट पृथ्वीमा कहिले खसालिदिनु भएको हो, र त्यस पछाडि खसालिसकेपछि अब त्यसले आफ्नो मुख्य स्थान कहाँ बनायो भन्ने वचन यो टपिक छ। अनि यो टपिकमा चाहिँ आज हामीलाई परमेश्वर पिताले अझ त्यो भित्रको त्यो रहस्य कुराहरू बुझाउनुहुन्छ। अनि विशेष तपाईँहरू नयाँ भ्युवर्सलाई, जो नयाँ हुनुहुन्छ तपाईँहरू प्रत्येकलाई यो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् भनिकन म अनुरोध पनि गर्न चाहन्छु। साथै सेयर पनि गरिदिनुहोस् यो वचनलाई। यदि तपाईँले आशिष पाउनुभयो भने यो वचनले अरूले पनि आशिष पाउन् भनेर तपाईँले आफ्नो जुनै पनि ग्रुपमा होस् या कुनै पनि इन्टरनेटमा तपाईँले सेयर गरिदिनुहोस्, ताकि यो वचन चाहिँ हाम्रो नेपाली जगतमा चाहिँ कुना कुनामा कुना कुना ठाउँहरूमा पुगेर चाहिँ शैतानको भण्डाफोर हुन सकेको होस्, त्यहाँनिर जागृति हुन सकेको होस् यो वचनको माध्यमबाट। अनि जुन रहस्य कुरा बुझ्नका लागि चाहना गर्ने व्यक्तिहरूले त्यो रहस्यहरू बुझ्न सकुन् भनेर विशेष गरेर तपाईँलाई म यो अनुरोध गर्न चाहन्छु। सब्सक्राइब, लाइक अनि सेयर अनि कमेन्ट अवश्य नै गरिदिनु होला। ओके, अब वचनलाई सुरु गर्दाखेरि चाहिँ विशेष गरेर वचनको टपिक मैले दिइसकेको छु र आउनुहोस् हामी वचनमा तपाईँलाई म लान चाहँदा चाहिँ म एउटा वचनको खण्डलाई म पढ्न चाहन्छु, एफिसी 6 अध्यायको 12 पदलाई। अनि यहाँ यस्तो लेखिएको छ, किनकि हाम्रो यो लडन्त मानिसहरूको विरुद्धमा होइन, तर प्रधानताहरू, अधिकारहरू, यस अन्धकारका सांसारिक शासकहरू र स्वर्गीय स्थानहरूमा दुष्टाइका आत्मिक सेनाहरूको विरुद्धमा हो भनेर यहाँ लेखिएको छ। अब यहाँनिर म तपाईँलाई इम्पोर्टेन्ट कुरा देखाउन चाहन्छु। अन्तिम खण्डमा यहाँ लेखेको छ, स्वर्गीय स्थानहरूमा दुष्टाइका आत्मिक सेनाहरूको विरुद्धमा हो भनेर यहाँनिर लेखिएको छ, बताइएको छ। भनेपछि अब यहाँ अचम्मको कुरा के छ भनेपछि के हाम्रो प्रश्न यहाँनिर एउटा अचम्मको प्रश्न आउन सक्छ, या अचम्म हामी मान्न पनि सक्छौँ, या भनौँ एउटा प्रश्न हाम्रो मनमा उठ्न सक्छ। भनेपछि के त्यो स्वर्गीय राज्यमा पनि के हाम्रो विरुद्धमा बस्नेहरू के त्यहाँनिर पनि सेनाहरू छ र भन्ने एउटा प्रश्नहरू आउन सक्छ। अनि यो प्रश्नको उत्तर चाहिँ एफिसी 6 अध्यायको 12 पदले दिन्छ कि यहाँ यसो भन्दैछ कि परमेश्वर बुवाले यसो भन्नुहुँदैछ कि संसारमा मात्रै होइन नानी हो, संसारमा मात्रै तिमीहरूको शत्रु छैन, तर स्वर्गीय स्थानहरूमा पनि दुष्टाइका आत्मिक सेनाहरू छ। त्यही कारणले गर्दाखेरि एकदमै होसियार होसियार भनेर यहाँनिर परमेश्वर बुवाले जनाउनु हुँदैछ। ओके, अब यो विषयमा यो खण्डलाई बुझ्न हो भने यो खण्डमा यो स्वर्गीयहरूमा दुष्टाइका आत्मिक सेनाको विरुद्धमा हो भन्ने विषयलाई बुझ्नु हो भने हामीलाई पहिलोचोटि चाहिँ स्वर्गीय कतिवटा छ भन्ने विषयमा जान्नु एकदमै जरुरी छ। र यो स्वर्गीय कतिवटा छ भन्ने विषयमा जानेपछि चाहिँ हामीलाई बुझ्नु अलिकति सजिलो पर्छ। आउनुहोस् हामी अर्को खण्डलाई हेर्नेछौँ। स्वर्गीय कतिवटा छ भन्ने विषयलाई हामी अब कोट्याउन थालौँ। ओके, स्वर्गीय कतिवटा छ भन्ने विषयलाई हामी हेर्दाखेरि यो क्वेसनलाई हामी हेर्दाखेरि यसको एन्सर हामी पाउन सक्छौँ दोस्रो कोरिन्थी 12 अध्यायको 1 देखि लिएर 3 पदमा। म यहाँ पढेर सुनाउन चाहन्छु तपाईँहरूलाई। यो फाइदाको त छैन, तर पनि मैले घमण्ड गर्न मुनासिब छ, तर म प्रभुका दर्शनहरू र प्रकाशका कुराहरू गर्दैछु। म ख्रिस्टका एकजना मानिसलाई चिन्दछु, 14 वर्ष भयो, शरीरमै हो कि बिना शरीरमा हो त्यो मलाई थाहा छैन, परमेश्वर जान्नुहुन्छ। यस्तो एकजना मानिस चाहिँ तेस्रो स्वर्गसम्म समातेर लगियो भनेर लेखेको छ। अन्तिम खण्डमा म तपाईँलाई लान चाहन्छु। यहाँ भनिएको छ, एकजना मानिसलाई म चिन्छु, त्यो एकजना मानिस चाहिँ तेस्रो स्वर्गसम्म समातिएर लगियो भन्ने वचनलाई चाहिँ तपाईँले याद गर्नुहोस्। अनि यहाँनिर चाहिँ बाइबलको वचनले चाहिँ कोरिन्थीले चाहिँ यो भन्दैछ हामीलाई तेस्रो स्वर्गीय भनेर चिनाइरहेको छ। भनेपछि यहाँनिर तेस्रो स्वर्गीयको नाम उल्लेख भएको छ भनेपछि स्वर्गीय चाहिँ एउटा छैन रहेछ, तर स्वर्गीय चाहिँ तीनवटा रहेछ भन्ने प्रमाण हामी यहाँ पाउन सक्छौँ। किनभने हामी जब पनि जोड्छौँ या जब हामी सुरुवात गर्छौँ केही कुरा गर्नको लागि, मतलब गिन्ती गर्नको लागि, तब गन्ती गर्दाखेरि चाहिँ हामी 1 2 3 गर्दै गर्छौँ भनेदेखिलाई जब हामी चाहिँ यसरी यो स्वर्गीयलाई गन्ती गर्छौँ 1 2 अनि 3, तीनवटा स्वर्गीय भन्ने कुरा हामी यहाँ बुझ्न सक्छौँ। कोरिन्थीको पुस्तकबाट तीनवटा स्वर्गीयको तहहरूलाई हामी बुझ्न सक्छौँ, तेस्रो स्वर्गीय, दोस्रो स्वर्गीय अनि पहिलो स्वर्गीय अनि पृथ्वी। यसरी हामी यसलाई बुझ्न सक्छौँ। अनि बाइबल विद्वानले पनि यही भन्ने गर्दछ, थियोलोजीमा पनि यही भन्ने गर्दछ। ओके, अब यो तीन स्वर्गीय कतिवटा छ भन्ने विषयमा हामीले हेर्दाखेरि चाहिँ यहाँबाट हामीले प्रमाण पायौँ। दोस्रो कोरिन्थी 12 अध्यायको 1-3 पदले चाहिँ हामीलाई प्रमाण दिँदैछ स्वर्गीय चाहिँ तीनवटा छ भन्ने कुराले प्रमाण दिँदैछ भने अब हामीलाई थाहा हुनुपर्छ अब यो तीनवटा स्वर्गीयहरूमा चाहिँ को को बस्छ त भनेर, अनि यो तीनवटा स्वर्गीयमा चाहिँ को को बस्नुहुन्छ भन्ने एउटा हामीलाई एउटा क्वेसन आउन सक्छ। अब यसलाई हामी कोट्याउँ। अब तेस्रो स्वर्गीयको बारेमा यदि हामीलाई जान्नु भने तेस्रो स्वर्गीयमा चाहिँ को बस्छ भनेर यदि जान्नु भने चाहिँ तपाईँले एफिसीको पुस्तक 4 अध्यायको 10 पदमा तपाईँले पढ्न सक्नुहुन्छ। म पढेर सुनाइदिन्छु। ओर्लानी उहाँ नै हुनुहुन्छ जो सबै कुरालाई भरिपूर्ण पार्नलाई सारा स्वर्गीयहरूभन्दा धेरै माथि उक्लनु पनि भयो भनेर यहाँनिर लेखिएको वचन हामी पाउन सक्छौँ। अनि यो चाहिँ कसको बारेमा भन्दा चाहिँ यो चाहिँ येशू ख्रीष्टको बारेमा। उहाँ चाहिँ के जब उहाँ मृत्युलाई अँगाल्नु भयो तब चाहिँ उहाँ चाहिँ तल जानुभएको कुराहरू हामी पाउन सक्छौँ। पछिको दिनमा म तपाईँलाई यो विषयमा पनि बताउँछु, प्याराडाइस र नर्गलोकको बारेमा। नर्गलोकमा गएर उहाँले प्रचार पनि गर्नुभएको छ। यो कुरालाई अहिले छोडौँ। तर उहाँ जब तल जानुभयो, तब उहाँ जब निस्केर उकालो आउनुभयो, तब चाहिँ उहाँ त्यो स्वर्गीयहरूभन्दा पनि माथि पुग्नुभयो भनेको चाहिँ तेस्रो स्वर्गमा पुग्नुभयो भन्नुभएको, तेस्रो स्वर्गमा जानुभयो भनेर चाहिँ यो एफिसीको पुस्तकले हामीलाई बताउन खोजिरहेको छ। प्रिय हो, एफिसी 4 अध्यायको 10 पदले भनेअनुसार चाहिँ तेस्रो स्वर्गमा चाहिँ हाम्रो परमेश्वर पिता बस्नुहुन्छ। त्रिएक परमेश्वर पिताको वासस्थान छ जहाँ चाहिँ हामी पुग्न पर्नेछ पछिल्लो दिनहरूमा। हामी एक्सपायर भएर होस्, हामी बितेर होस्, या त हामी ऱ्याप्चरमा उठाएर होस्, हामी त्यो ठाउँमा पुग्न परेको छ भनेदेखिलाई अब दोस्रो स्वर्गमा चाहिँ को बस्नुहुन्छ भन्दाखेरि चाहिँ दोस्रो स्वर्गको बारेमा जान्नको लागि चाहिँ दानियलको पुस्तक 10 अध्यायको 2 देखि 9 पदलाई पढ्न एकदमै जरुरी छ। दानियलको पुस्तक 10 अध्यायको 2 देखि 9 पदलाई तब जब हामी पढ्छौँ भने त्यहाँनिर दानियलले चाहिँ 21 दिनसम्म उपवास बसेको कुरा हामी देख्न पाउँछौँ, पढ्न पाउँछौँ अनि बुझ्न सक्छौँ। अनि जब 21 दिन उपवास बसिसकेपछि चाहिँ दानियल 10 अध्यायको 12 देखि 13 पद अनुसार चाहिँ त्यहाँनिर चाहिँ गाब्रिएल स्वर्गीयदूत चाहिँ दानियल कहाँ आइपुगेको छ। अनि म तपाईँलाई वचन सुनाउँछु, दानियलले भनेको वचन। हे दानियल, नडराऊ, किनकि बुझ्नलाई तिमीले मन दिएको र आफ्ना परमेश्वरका सामने दिन भएको पहिलो दिनदेखि नै तिम्रा प्रार्थनाहरूको सुनवाई भएको छ र म तिनीहरूकै जवाबमा आएको हुँ। तर फारस राज्यको कुमारदूतले चाहिँ 21 दिनसम्म मसँग युद्ध गरिरह्यो र त्यसपछि मैले त्यसलाई रोकिराखेको देखेर मुख्य कुमारहरूमध्येका एकजना फारस राज्यको कुमारको विरुद्धमा मलाई सहायता गर्न माइकल आए भनेर यहाँ लेखेको छ। याद गर्नुहोस् प्रिय, यहाँनिर चाहिँ हामीले एकदमै मुख्य कुरा के छ भनेदेखिलाई दानियलले चाहिँ जब प्रार्थना सुरु गरे उपवास बसेर, त्यति नै बेला चाहिँ स्वर्गमा उसको प्रार्थना सुनवाई भइसकेको हो भनेर त्यहाँदेखि त्यो प्रार्थना सुनवाई हुनुसाथ परमेश्वर पिताले चाहिँ गाब्रिएललाई चाहिँ जाऊ जाऊ गएर चाहिँ दानियललाई बताइदेऊ भनेर चाहिँ गाब्रिएल चाहिँ सन्देश लिएर आइपुगे, ओह्रालो आएको हो। तर बिचमा चाहिँ गाब्रिएल स्वर्गीयदूतलाई चाहिँ त्यहाँनिर दुष्टाइका आत्मिक सेना, जो अघि हामीले पढ्यौँ बाइबलको वचनमा खण्डमा पढ्दै थियौँ कि त्यो स्वर्गीय स्थानहरूमा भएका दुष्टाइका आत्मिक सेनाहरूको विरुद्धमा हो भनेर भनेको, त्यो स्वर्गीय स्थानमा भएको त्यो दोष, त्यो ठाउँमा भएको त्यो ब्लक गर्नका लागि त्यो दानियलको त्यो प्रार्थनाको उत्तर नपुगोस् भनेर चाहिँ त्यो स्वर्गीय दूतलाई चाहिँ त्यहाँनिर मतलब गाब्रिएललाई चाहिँ त्यहाँनिर कुमार, फारसको कुमारले चाहिँ रोकेर चाहिँ फाइट गरेको हामी त्यहाँनिर देख्न सक्छौँ प्रिय। किनभने स्वर्गीय चाहिँ माथि छ भनेदेखिलाई स्वर्गबाट जब चाहिँ कुनै पनि स्वर्गदूत हाम्रो प्रार्थनाको उत्तर लिएर आउँछ भनेदेखिलाई ऊ ओह्रालो झर्नुपर्छ। त्यसै कारणले उसले दोस्रो स्वर्ग पनि चिर्नुपर्छ, पहिलो स्वर्ग पनि चिरेर हामी कहाँ आइपुग्नुपर्छ। दोस्रो स्वर्ग पार गरेर पहिलो स्वर्ग पार गरेर हामी कहाँ नै आइपुग्नुपर्छ। त्यो कारणले गर्दाखेरि धेरैजनाले भन्ने गर्छ हाम्रो प्रार्थना जब हामी यहाँ गर्छौँ नि त्यति बेला चाहिँ माथि स्वर्गमा चाहिँ पुरा स्वर्गीयदूतहरू चाहिँ पुरा लडन्त लडिरहेको हुन्छ अरे भनेर चाहिँ धेरैजनाले भन्ने गर्छ। अवश्य नै यही पुस्तक अनुसार यो दानियल 10 अध्यायको 12 र 13 पद अनुसार हो। गाब्रिएलले यति साह्रो लडन्त लडिरह्यो, 21 दिनसम्म नै ऊ लड्यो अनि उसलाई सहायता गर्न चाहिँ जब माइकल स्वर्गीयदूत आए तब उहाँले जित हासिल गरेर चाहिँ ऊ चाहिँ त्यति नै बेला लगत्तै दानियल कहाँ देखा परेको छ। हेर्नुहोस् त, यस्तो खालको तरिकाले दुष्टले हाम्रो प्रार्थनाहरू रोक्नको लागि, हाम्रो प्रार्थनामा उत्तर नपाओस् भनेर, आज मण्डलीको प्रार्थनाहरू नपाओस् भनेर चाहिँ माथि स्वर्गीय दूतहरू जो चाहिँ हाम्रो प्रार्थनाको उत्तर लिएर आउँदै गरेको हुन्छ उनीहरूलाई माथि नै अड्काइदिरहेको हुन्छ। अनि यो दोस्रो स्वर्गीयमा चाहिँ को छ भन्दा चाहिँ दानियल 10 अध्यायको 12 देखि 13 पद राम्रोसँगले पढ्नुभयो भने तपाईँले बुझ्नुहुन्छ। यो दानियल 10 अध्यायको 12 देखि 13 पद अनुसार चाहिँ दोस्रो स्वर्गीयमा चाहिँ लुसिफरको एकदमै ठुलो बेस क्याम्प छ भनौँ, एउटा यसको एउटा देश नै छ भनौँ। त्यो दोस्रो स्वर्गमा चाहिँ त्यसको एउटा यस्तो खालको जग्गा छ, त्यहाँ चाहिँ त्यसले धेरै जस्तो सेनाहरूलाई त्यसले त्यहाँ राखेको छ। अनि आधा मतलब दुई भागमा राखेको छ, एउटा पृथ्वीमा, एक भागलाई पृथ्वीमा अनि दोस्रो भागलाई चाहिँ माथि त्यो स्वर्गीयको त्यो देशमा, त्यो स्वर्गीयको त्यो वैभवमा, त्यो स्वर्गीयको स्थानहरूमा उसले राखेको छ। र त्यो ठाउँमा चाहिँ हाम्रो प्रार्थनाको उत्तर लिएर आउने स्वर्गदूतलाई चाहिँ त्यहीँ अड्काएर राख्नको लागि, त्यहाँ लडाइँ गर्नको लागि चाहिँ त्यसले त्यहाँनिर त्यो दुष्ट दूतहरू त्यहाँनिर राखेको छ भनेदेखिलाई याद गर्नुहोस् प्रिय हो, जब चाहिँ लुसिफर चाहिँ पृथ्वीमा खसालियो, त्यसले परमेश्वरदेखि माथि त जान सकेन, तर त्यसले तल्लोपट्टि चाहिँ बनाउन सक्यो। अनि दोस्रो स्वर्गमा चाहिँ त्यसको वासस्थान छ। दोस्रो स्वर्गमा चाहिँ त्यसले अहिले पनि त्यसको मुख्य गढ बनाएर राखेको छ, मुख्य स्थान बनाएर राखेको छ। अनि त्यसले अहिले दुईपट्टि खेल खेल्दैछ, एउटा त विश्वासीलाई सताउने काम गर्दैछ पृथ्वीमा राखेर, दुष्ट आत्मालाई राखेर, अनि अर्को नम्बर कुरा प्रार्थना गरेको हरेक प्रार्थनाको उत्तरहरू चाहिँ नआउनु पाओस् पृथ्वीमा भनेर चाहिँ हाम्रो प्रार्थनाहरूको उत्तर लिएर आउने स्वर्गदूतहरूलाई चाहिँ माथि त्यसले पुरा रोकेर राख्ने गर्दछ। अनि विश्वासी यदि धैर्य धारण गरेर उसले लगातार दानियल जस्तै प्रार्थना गरिरह्यो, प्रार्थना गरिरह्यो भने चाहिँ अवश्य नै त्यो स्वर्गदूत आएर प्रार्थनाको उत्तर पनि पाउँछै पाउँछ त्यो विश्वासीले। तर यदि खै मैले त प्रार्थनाको उत्तरै पाइनँ भनेर उसले एक दुई दिन बसेर एक दुई दिन प्रार्थना गरेर त्यो उत्तर पाइनँ, आ होस् गर्दिनँ भन्यो भने चाहिँ त्यो स्वर्गदूत त्यहीँबाट नै उकालो फर्केर जान्छ, स्वर्गीयपट्टि फर्केर जान्छ। त्यही कारणले गर्दा म तपाईँलाई भन्न चाहन्छु, लुसिफरको मेन वासस्थान चाहिँ त्यसले कहाँ बनायो? त्यसले स्वर्गबाट झरेपछि कहाँ बनायो भन्दा चाहिँ त्यसले त्यो दोस्रो स्वर्गमा बनायो। अनि प्रमाण चाहिँ छ दानियल 10 अध्यायको 12 र 13 पद। अनि तपाईँले राम्रो पढ्नुहोला, यो आत्मिक हो। अनि यदि शरीर सांसारिक अनुसारले हेर्नुभयो भने तपाईँ बुझ्नुहुन्न, तर आत्मिक हुनुहुन्छ भने चाहिँ अवश्य बुझ्नुहुन्छ। अनि याद गर्नुहोस्, पहिलो स्वर्ग चाहिँ कहाँ के हो भन्दा चाहिँ पहिलो स्वर्गमा चाहिँ को बस्छ अनि पहिलो स्वर्गमा चाहिँ के छ भन्दा चाहिँ यो पहिलो स्वर्ग चाहिँ बाइबल विद्वानले भन्दा चाहिँ यो घाम जुन तारा नक्षत्र देखेको चाहिँ यो पहिलो स्वर्ग हो भन्ने गरिन्छ। अनि हामी चाहिँ त्योदेखि मुनि पृथ्वीमा छौँ। तपाईँलाई मैले आजको वचनको टपिक दिएको थिएँ, लुसिफरले स्वर्गबाट खसालिएपछि त्यसले कहाँनिर आफ्नो मुख्य स्थान बनाएको छ भन्दा चाहिँ हामीलाई प्रमाण दिन्छ। प्रिय, बाइबलबाट प्रमाण पाउँछौँ। दुईवटा कुरा हामीले जान्न सक्यौँ आजको वचनमा। एउटा चाहिँ हो स्वर्ग चाहिँ तीनवटा छ भन्ने कुरा, अनि तीनवटा स्वर्गमा चाहिँ दोस्रो स्वर्गमा चाहिँ लुसिफरले बास गरेको छ, लुसिफरको मुख्य स्थान छ र त्यसले चाहिँ हाम्रो प्रार्थना रोक्नको लागि, प्रार्थनाको उत्तर लिएर आउने स्वर्गदूतहरूलाई चाहिँ ब्लक गर्नको लागि, रोकेर राख्नको लागि चाहिँ दोस्रो स्वर्गमा चाहिँ त्यसले आफ्नो मुख्य स्थान बनाएको छ भनेर हामीले जान्न सक्यौँ। प्रार्थना गरौँ अनि डटेर सामना गरौँ। प्रभुले तपाईँलाई धेरै आशिष दिनुहोस्।